नातिनी छ यहाँ, एउटा नातिनीको बिहा भयो, एउटा नातिनी उछे लाउर छे।
हजुर। ए नाति यहीँ हुनुहुन्छ?
राम्रो छ। नाति यहीँ छ, एउटा नाति काठमाडौँ छ।
तपाईँलाई यो भाइरस बनाएको कसले हो?
घर नातिले गरम आमा भनौँ।
के भन्न सुरु गर्नुभयो? के भनेर सुरु गर्नुभयो?
त्यस्तै त गरे, त्यस्तै टाके टुक्के।
सुरुमा के भन्नुहुन्थ्यो? सुरुमा कुन भिडियो बनाउनु भयो तपाईँले? सुरुमा
कुन भनौँ, सबै बनाइयो छ।
तपाईँले त प्रधानमन्त्रीलाई चिन्दिनँ भन्नुहुन्थ्यो नि, त्यो के भन्नुभएको थियो भन्नुहोस् त एकचोटि।
प्रधानमन्त्री यहाँ आएनन् गाँड्दिन त।
चिन्नुहुन्न। अनि तपाईँले को कोलाई चिन्नुहुन्छ?
मैले त पारसलाई चिन्छु, पारसको बाउ त के अरे ज्ञानेन्द्र, महेन्द्र जस्तो कोही होइन।
अनि वीरेन्द्र कस्ता थिए?
यस्तै माला टुक्रे।
भनेपछि म माला टुक्रो म पनि। कसरी?
मलाई उत्नाबाट आएको मान्छे माला टुक्रो, त्यसरी
ए
भेट्न आएपछि माला टुक्रो हुन्न,
भेट्न आएका सबै माला टुक्रा हुन्?
मेरा हुन्।
ए
मेरा भाइहरू, छोराहरू, नातिहरू, पलातीहरू आउँछन् को, त्यो त्यही हो को।
हजुर, हो हो। अनि कपाल काट्नु भएछ?
चिठी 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 पार्छु मैले त।
आफै काट्नुहुन्छ?
जुङ्रा पऱ्यो भने क्यार्ने, जादरी पऱ्यो भने काट्न पर्छ त गर छोरा हो।
ए काट्न त पर्यो।
तर
अनि तपाईँले गीत पनि गाउनु रहेछ, एउटा गाउनुहोस् न।
गाउँछु। सरकुले भैँ कहिले छुन्छ र गाउँछु बे गीत भेट कहिले हुन्छ र। सरकुका पल्ला सतरी तारा सबैभन्दा रहेछु म त सबै देख्न गाडा, सबैलाई देखेर मलाई मन पर्यो माया लागेको छ। रेलपुगो बम्माइमा म त गोरखपुरमा माया लै, रेलपुगो बम्माइमा म त गोरखपुरमा माया लै।
यस्ता गीत गाउनु त पहिला। अनि आमाका त कानाभरि सुन रहेछन्, दिनुहोस् न मलाई एउटा।
छन् तिमीले ल्याएर लगाइदिने होला कर छोरा, कहाँ मैले दिनु त,
मैले त तिमीले तपाईँलाई के ल्याइदिउँ र आमा?
बेधे पनि खुसी छु।
लाउनुहोस्, म ल्याइदिएछु नि त। लाउनुहोस्, हेर्नुहोस् त खोलेर के रहेछ है।
के पाउरू
निकाल्नुहोस् त बाहिर,
केलाई यस्तो ल्याइदिने पऱ्यो मलाई,
निकाल्नु निकाल्नु
निकाल्नुहोस् त, निकाल्नुहोस् त बाहिर।
यहीँ नातिले दिन्छ।
के चाहिँ हेर्नुहोस् त, निकालेर निकाल्नुहोस् त, के रहेछ हेर्नुहोस् न।
निकाल हेर्नु के
अड्कियो भित्रै।
म यत्रो
म यत्रो
कस्तो छ?
छ घर, मलाई त चाहिँदैन।
अब यो ओढेर कुराहरूमा यो ओढौँ, यो ओढ्ने, अब त्यो खोलौँ, अब नयाँ ओढेर कुराहरू नि ल।
यो
अब त आमा त डन हो के अरे। कस्तो लाग्यो आमा?
राम्रो लाग्ला नि त, त्यो के पैसा त्यो दुःख
फ्रीमा ल्याएको, फ्रीमा।
दिन्छ फेरि म्या दिन्न, फेरि यहाँ त
मलाई दियो के अरे।
दिन्न।
अनि आमा तपाईँले कति वर्ष हुँदा बिहा गर्नुभयो?
गरोसित 9 वर्ष,
भनेपछि 8 वर्षमा बिहा गर्नुभयो।
त्यो 8 वर्षमा बिहा गर्न नहुने उनीहरूले नगराएका उनको गरोसित।
घर बसेर 9 वर्ष। अनि कसरी बिहा गर्नुभयो? लभ पार्नुभयो कि
अझ ल स्या के कुराहरू यिनीहरूले ल्याए।
होइन, लभ पारेर गीत गाएर बिहा गर्नुभयो कि मागेर बिहा गर्नुभयो भनेको?
30 वर्ष बुढो, अब कहाँको ल हो, बाउ जस्तो छिनो जानु पनि छैन।
थिएन। एक्कासी माग्न गयो कि लिन गयो सिधै?
लिने गए बोकेले
तपाईँ यति हुनुहुन्थ्यो।
इद्री कि भुर्कुली
अनि तपाईँको श्रीमान कहिले बित्नुभयो?
भयो 20 22 30 वर्ष भयो।
के भएर बित्नुभएको? के भएर बित्नुभयो?
के भयो कि लाउर बस्नु त गएर यहाँ कलेज सको, अब नहेराउनुहोस् भन्थे क्या त डाक्टरहरूले।
ए हजुर हजुर
खुबै थेर त उथेर डाक्टर थिएनन् नि नानी।
हजुर।
अब के भयो के भयो
अनि तपाईँले श्रीमानलाई के भन्नुभयो त? तपाईँ सानी हुनुहुन्थ्यो, के भन्नुहुन्थ्यो श्रीमानलाई तपाईँले?
के भनौँ अब, त्यति बालकाले
बिहा भएको थाहा थिएन?
उचालेर हिँडाल्ने थिएँ। अब कोही भुतुको निनायो भने उचालेर लान पऱ्यो गराउँछेन, नसकिने बालका।
ए हजुर।
त्यत्र बिहा भएको हाम्रो
तपाईँको श्रीमानको नाम
चुरामणि अचार त, चुरामणि अचार त भएर चुरा भनेनौँ, त्यहाँबाट फेरि ऊ गुनाराम भएर गुन्नु भनेनौँ, भन्न भएन अरे।
किन?
किन किन सासूले त्यही भन्नु त त्यही भनेको भन्न।
ए तपाईँको श्रीमानको नाम चुरामणि, चुरा भन्नै भएन।
भन्नै भएन,
कहिलेकाहीँ दोकान गएर चुरा लाग्दा के भन्नु त, यसो यसो गर भन्नुहुन्छ। एकपल्ट दोकान गएर चुरा लाउनु मन लाग्यो पर चुरा भन्न पाइएन।
पाइएन। दोकानमा गएर गुन्नु भन्नु भएन, लाउनु लुगा भन्नु पर्यो, लाउनु लुगा।
अनि के भन्नु? ए हजुर अँ।
त्यही भन्ने भन्नु त गर, त्यो जे भन उयो भन्न पर्यो गर।
ए
सासु ससुराले भनेको मान्न भएन, ससुरा देखिएन, त्यही गुनाराम हुनुहुन्थ्यो अरे, सासु देखियो।
मान्नु पर्यो, मान्नु पर्यो। हजुर हजुर। अनि अस्ति तपाईँ जानुभएछ सन्धिखर्क भत्ता बुझ्न,
भएन भोत्ता भन्नु होइन, खाता खोल्नु
के गर्न? खाता खोल्न। तपाईँलाई सबैले के भने अरे आमा?
हो। बाहिर तामा बाहिर तामा भने
ए फोटो खिच्न पनि आए, अरू के के भने?
आए। एउटा नानीले खिच्यो, त्यही सबैले त खिचेनन्, बाहिर बाहिर त आमा भन्थे।
हजुर
एउटा नानीले यस्तै गरेर खिच्यो त्यो।
सेल्फी खिचे, मुख त बङ्गाएनन्। ए अनि तपाईँको कति छोरछोरी कति हुनुहुन्छ?
मेरा छोरछोरी 7 बहिनी छोरी हुन्, 3 बहिनी छन्,
ए अँ हजुर
4 भाइ छोरा हुन्, 2 भाइ छन् नानी।
हजुर।
अब
तपाईँलाई सबभन्दा माया गर्ने कसले?
सबभन्दा माया सबैले गर्छन् छोरा।
अनि तपाईँ त अस्ति बाइक चलाएर जानुभएको थियो काठमाडौँ, जानुभएको काठमाडौँ? जानुभएको काठमाडौँ बाइकमा?
गएँ गएँ।
कति रमाइलो भयो।
अति रमाइलो।
अनि तपाईँको लाइसेन्स छ?
लाइसेन्स साइसेन्स सबै गोदाम छ।
देखाउनुहोस् त खै।
किन देखाम? सबैलाई देखाउने हो र? देखाउने होइन।
कसलाई देखाउनुहुन्छ? पुलिसलाई? पुलिसलाई?
पुलिसलाई देखाउनु भएको थियो, त्यसले त तम गर्छ
ए लाइसेन्स छ छन्ला।
छँदैछ।
तपाईँको इच्छा के छ आमा? तपाईँको इच्छा
के छैन मैले त
काठमाडौँ जाने, दर्शन गर्ने?
नानी सक्दिनँ को म त बुढाबुढी भएँ, चिनेन र।
हामी लान्छौँ हवाईजहाजमा सर
आजातमा लानिनँ भयो मैले त कहीँ पनि भयो। यहाँ बारी यहाँ त ल्याउ त गर ल्याएन र।
बारीमा घाम तापेर मजाले बस्नुहुन्छ।
आउन सक्यो गर, सिँया आउँछ त्यही उकालो।
अनि आमा, तपाईँको पुरानो पाला र अहिलेमा के फरक छ नि त्यस्तो? तपाईँको पालामा
हाम्रा जति दुःख अहिलेकालो छैन।
के दुःख थियो आमा त्यति बेला?
यिनी हिँडाल्छु पैसै पाएको छु। अब हामीलाई हिँडाल तिम्रो
छैन।
बाटै थिएन यहाँ आउन, तिमीले बाटो पनि पायौ पाएनौ,
हजुर हजुर हो।
तिमीहरूको भाग्य रहेछ।
अनि तपाईँले काम के गर्नुहुन्थ्यो पहिला पहिला?
भङ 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 कोदालो खन्ने, घुवाइँ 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 जाँतो पिस्ने हो कि होइन?
हजुर। ए हजुर हजुर।
गम गमै पारेर एक टिन गराएर लाने र बटौली ल्याएर जम्मा 13 रुपियाँ दिन्थ्यो।
नुन ल्याउने आउँदा?
नुन कपडा नि ल्याउनु पऱ्यो दुइटो। के सुख थियो र नानी अघि बोकेर जाने हो त्यो, त्यहाँबाट खानालाई खर्च, त्यहाँबाट फेरि सबै चाहियो, बाटा खर्च चाहियो, चाहियो चाहिएन, त्यो नुन ल्याउनलाई चाहियो, फापर लाने हो कि भट्ट लाने हो,
हजुर हजुर हजुर। ए हजुर।
पैसा हुन्न त नानी। अब कलकत्ता आउनु कोरियर त 60 रुपियाँ महिनाको,
ए अँ
के खाउन् के ल्याउन् होइन?
हजुर। अनि तपाईँले त अस्ति त खिर खान आउँछु कि भन्नुहुन्थ्यो नि टिकटकमा, त भन्नुहोस् न। खिर खान आउँछु, पानीपुरी खान आउँछु के भन्नुहुन्थ्यो है?
हिजो म भोकै थिएँ, आज मैले पेटभरि खाने पनि बुहारी पानीपुरी खिर पकाएर राखिदिएस्, हुन्छ हुन्छ राखिदिनु ल भनी बुहारीले।
अँ अँ
खान त के अरे पनि खाइयो होला, खिर मैले कोही खान्न नानी, सन्चै छैन अहिले त खाँदै खान्न।
हजुर। ए त्यही त, हामी तपाईँलाई इन्टरभ्यू लिन त एक हप्तादेखि कुरिरहेका छौँ, एक हप्तादेखि। तपाईँको नातिसँग कुरा गर्थ्यौँ, आमा अहिले फ्रेस हुनुहुन्न भन्नुहुन्थ्यो। यो के हो फ्रेस भनेको?
सन्चो नभएको भनेको हो।
अहिले तपाईँ फ्रेस हुनुहुन्छ?
अहिले त सुताएर यतिकै कुराहरू देखेन हौ।
तपाईँले त अस्ति भन्नुहुन्थ्यो है आज पत्रकार आउँदैछन् लिपस्टिक लाउँदैछ भन्नुहुन्थ्यो, खै लिपस्टिक देख्दिनँ मैले।
म त दिनदिन लाउँछन् र लिपस्टिक, कहिले कहिले हो।
अस्ति लाउनु थियो। अनि आमा, तपाईँलाई यति बेला धेरैले हेर्दै हुनुहुन्छ,
होइ धेरैले हेर्छन्, लबी मिसी, त्यहाँबाट फेरि ऊ लाइट, त्यहाँबाट कमन प्यार स्याहार सबैले गरे,
फलो नगर्ने?
फलो पनि गरे, सबैले गरे।
पहिला पहिला त रुखा के अरे सुन्तलो फलो भन्थे,
अचेल त यहीँ फलो भन्छन्।
बेलौती फलो भन्थे, धान फलो भन्थे। अहिले यो के यस्तो फलो फलो भन्ने?
के के त्यो धन कमाउने बेला यही हो
के धन कमाइ विषयमा छैन, बुङ्गो नाच बाइसताल।
होइन? कमाउँछु।
आमा, अनि तपाईँ त बुढी मान्छे, चस्मा किन लाउनु भएको छ?
होइ। म त यो ठाउँकी त डन, उहाँ काठमाडौँकी डन, उहाँ बाहिर देशकी मै डन। मैले नलाउने, लाउनु त बरोबर छोरा हो।
लाउने। ए तपाईँ डन हो?
अँ,
यो के चाहिँ डन भनेको?
के हो भने म डन भन्ने यिनी सबै मेरा छोराछोरी नाति नातिना हुन्, तिनीमा कि डन।
हजुर हजुर। ए भनेपछि अहिले विश्वकै डन तपाईँ हो?
बुझ्यो?
तपाईँलाई कसैले केही गर्न सक्दैन?
अँ, कालले सक्ला गर, यिनले त किन सकुन् त, म गर्छन्।
ए
बुझ्यो कुरा? बुझ्यौ नानी?
कुरा बुझेँ। अब एउटा गीत सुनौँ आमा,
के के गीत गाउने यस्ता बुढाबुढीले भन्छ।
एउटा गाउनुहोस् न।
डन आयो डन, राजा आयो, बजाइदिन्छु बाजा
कसको बाजा बजाउने आमा?
गालाको।
आमा, तपाईँले आँखाको त्यो देख्नुहुन्छ?
मेरा आँखा तिमीहरूको आँखा तिमीहरूले देख्छौ र तिमीहरूलाई देख्छु अलिअलि
अनि भन्नाले पैसा चिन्नुहुन्छ?
अलिअलि चिन्छु।
यो कति रुपियाँ?
500
500। यो
500
यो यो
100।
अनि यो
म त चिन्दिनँ,
चिन्नुहुन्न? चस्मा लगाएर हो कि? नोट त राम्रै छ।
यो त चिन्न।